ठुलो एरिया क्या, फराकिलो एरियामा
अँ
हेलो गुड मर्निङ नमस्ते साथीहरू।
चौका टन्नै भइहाल्छ गाउँघरमा।
आज चाहिँ हामी सबैजना परिवार भेट भएको।
दामी तरिकाले क्या।
यहाँ हाम्रो कान्छा कान्छी भान्जा छोटे डन दाजु पनि आइपुग्नु भएछ। अनि यता साइला, अनि त्यसपछि यहाँ चाहिँ म छोटे डन बडे डन दुईजना बुहारी उता पर चुलातिर।
अस्ट्रेलियामा सबै एक हेक्टर त
अब यहाँ तल त्यस्तै पाराको डिजाइनको बनाउनु खोजेको, माइलाले पनि अलिकति बिगाऱ्यो।
हाम्रो दरबार कस्तो छ हाम्रो गाउँघर साथीहरू।
अहिले त हाम्रो बडा छिमेकी त माइला पो छ।
नै त गाली गर्दै सम्झेलाई ज्वाइँ नपरेन, म अझै नै हानिदिन्छु, त्यसले हानिदिन्थेँ, ज्वाइँ छ हान्नु नि मिलेन।
चेसीलाई कम्ती रमाइलो भइरहेको छ। गाडीमा हातेर बिजोग कान्छा र कान्छाको गफ।
लुकेछ र पर लुकेछ नि त,
फेरि उ गऱ्यो नि त नि, त कता बाटो छ दाजु त्यो के अरे सबै यता कुसुमलाई खै के राखिदियो अरे, देवालाई के राखिदियो अरे, सबै यता ऊ ससुराली
देवाले सुरक्षित राखेको छ। चर्ची पदक्षहरू
बो मलाई रिचार्ज हालिदिनु 100 रुपियाँ जति।
ऊ राखिदिएर पैसा दिन्छ, आफूले गुवाम खायो भन्छ।
अनि त्यो गरेर अनि त्यस्तो तरिकाले मिलाइहालेको रहेछ क्या।
तेजबहादुरले। हेलो गुड मर्निङ नमस्कार छ सबैजनामा। ढोक दिया हामीले आज कुखुराको भोग दिया। यहाँ हाम्रो हुनुहुन्छ काले। तर कस्तो मजाले मिल्दो रहेछ कि मान्छे नि, बिचरा बाबालाई मात्रै देखिरहेको। यहाँ चाहिँ हाम्रो सुषमा नाना हुनुहुन्छ। अब के न त्यहाँ आगो बाल्दै हुनुहुन्छ। हाम्रो दरबार यस्तो छ।
मैले गर्ने
यहाँ मेरो मिस चाहिँ यहाँ लुगा धुँदै हुनुहुन्छ, तर अहिले कता भाग्नु भएछ कुरी कुरी भएर।
मान्छेलाई
हाम्रो साइली नानी यता हुनुहुन्छ।
यस्तै दाबो।
साइला आउन यहाँनिर,
हजुर, यहाँ बाहिर बनाउने हौ।
नानी एक्लै हुनुभएछ।
बाहिर बनाउनु हुने बाबाले यहाँ छोडिदिनु भयो। अनि
ऊ त्यो बुनेले उ गर्दैछ। ए तिमी पो गर्नु थाल्यौ।
लु त्यसो भने यति छोडिदिनु
ल हाम्रो साइली नानीले चाहिँ
ए बेहुला मान्छे भएर काम गर्नुहोस् ल,
लाग्यो त टिका लगाइदिउँ
बाबाले छोराहरू जम्मा बुहारी जम्मा भएको भएर खुसियालीमा कहाँबाट कुन के को
अहिले
बेहुला मान्छे भएर काम गर्नु
व्यवस्था गरिहाल्नु भएछ।
दामी
यस्तै। अब त म बिहे गर्दिनँ, अब त अर्कोचोटि त बिहे गर्दिनँ,
यही हो हाम्रो दरबार चाहिँ। यो चाहिँ किचन हो टक्कसँगले।
अब त अर्कोचोटि बिहे गर्दिनँ।
म त बिहे गराइ
मेरो चुल्सी चाहिँ यहाँनिर लुगा धुँदैछ है। मेरो हेर लुगा बिजोग बहिनी हो।
मेरो सबै कमेन्ट लागेर न दुई भागमा बनाइरहेको छ पुरै।
पृथ्वी 4-5 वर्षपछि आउँदा त गाउँघरै नयाँ भएछ। कस्तो कस्तो देखिरहेको छु सबै।
मुढा उ त्यो बाहिर अघि बस्नु भएको होला।
तिते खाने हो र होइन होला नि, होइन
यो दाजु म अनि बाबा मिलेर बनाएको घर
हो र तिते निकाल्नु पर्ने
यता छ, यस्तो छ। अब फेरि यताबाट यता सरेछ है हाम्रो भान्सा चाहिँ। सुषमा नानाले बनाउनु हुँदैछ आगो। यो हाम्रो च्वाचेको लागि चारो।
यता आएछ है।
बुने के गरेको अरे यो?
यो आगो बालेको अब
त्यसो भने त एउटा ऊ पनि ल्याउनु पऱ्यो नि त, नाङ्लो नाङ्लो अथवा थाल
हाम्रो बाबा धमाधम छोरा बुहारी आएर कम्ती खुसी हुनुहुन्छ, नातिहरू आएर।
छोड्थ्यौ यस्तो नाथे।
यस्तो नाथे त हाम्रो
अघिसम्म चाहिँ
आगो बाल्दैपछि सुरु गर्नु पो गाह्रो त बुने।
31 वर्षको एक्सपिरियन्स छ।
त्यसपछि त यस्तो नाथे। यो पहिले रोपेर गएको थियो हामीले। यो चाहिँ लिचीको बोट है साथीहरू, दामी भएछ। उयो जाजी केरा भन्छ, त्यहाँबाट फलाउने भुइँसम्मको हुन्छ। ऊ त्यो केरा चाहिँ टक्क भुइँसम्म नै फल्छ कि यति लामो। यो आँपको रुख मैले रोपेको थिएँ, यस्तो हुनुभएछ। यत्रो यत्रो फल्ने खालको बम्बई आँप हाम्रो शौचालय यस्तो दामी छ कि आफ्नो गाउँघर धेरै रमाइलो। पहिले रोपेर गएको थियो यो फुलहरू, यस्तो बनाउनु भएछ। हाम्रो बाबा एक्लै हुनुहुन्छ नि त अहिले त घरमा, कति राम्रो बनाएर बस्नुहुन्छ, त्यही पनि एक्लै भए पनि। ऊ त्यो फुललाई चाहिँ हामी कल्की भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ? सट्ट यो रुद्राक्षको रुख पैसा हो नि फेरि, यो रुद्राक्ष केजीको हिसाबमा दानाको हिसाबमा बेचिन्छ। यता बाल्ची और केरा पनि भन्छौँ। कोला यो आँगन कति रमाइलो हुन्थ्यो पहिले, हामी सबैजना हुँदा। आज त्यही महसुस भइरहेछ, सबैजना जम्मा भइरहेछौँ। एकजना बुढो मान्छेले अझै यस्तो व्यवस्थित तरिकाले बसिराख्नु भएको छ। समाजमा बस्ने पछि सबैतिर भ्याउनुपर्छ। हाम्रो दरबार सर यो सब हामी आफैले बनाएको है साथीहरू। सानो सानो थियौँ कि त्यतिखेर त हामी कति भने 6-7 क्लास त पढ्दै थियौँ जम्मा। अनि कत्रो थियौँ होला र तपाईँहरू आफै अनुमान गर्नुहोस्। पानीको ट्याङ्की र मूल घर यस्तो रहेछ थियौँ। गोडमेल गर्ने मान्छे नभएर। बुने कहाँ धुरी चढेको? यो चाहिँ जाँदैछ कतातिर हो? स्विमिङ गर्नु गएको त होइन नि, पानी चेक गर्नु गएको रहेछ। संसार भ्याउँछ हो यसले, माइत पनि भ्याएको छ, घर पनि भ्याएको छ। अब काठमाडौँ गएर फेरि उस्तै, काठमाडौँमा पनि माइत पनि आउँछ, घरमा पनि गर्छ, स्कुल भ्याउँछ। डन हो नि हाम्रो बुने डन।
मुन्टा खानु पर्थ्यो नि, भाउजूलाई एकदम मन पर्ने होइन।
यो चाहिँ पानीको के अरे टिनको झर्ने पानीमा फुल रोपेको थियौँ। पछि हुँदामा त खतरा पानी नै हुँदैन, त्यही भएर चाहिँ यहाँनिर चाहिँ पानी पनि यता नजाने भनेर गरेको। यहाँ चाहिँ बाबाले पछि थप्नु भएछ।
तपाईँलाई मन पर्ने होइन स्कुल? आफ्नै बारीको खाने।
भाइले 30% सिद्धाइसकेको छ लोकल। कालु नि तिमी त हाम्रो बाबाको सेक्युरिटी अरे, साथी अरे, कान्छा छोरा अरे, कान्छाको पोस्ट बढेर काइँलातिर पुगेछ। ऊ उता चुवाचे कराउँदैछ टुक टुक टुक। यहाँनिर हाम्रो बाबाको साथीहरू यिनै हुन्। बाबाको साथी यहाँ छ, अर्को साथी यहाँ छ, अर्को साथी। आइज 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 आइज। हाम्रो गाउँघर साथीहरू यस्तै छ टक्क। एकजनाले गर्नुभएको कति गर्ने यहाँभन्दा होइन। अस्ति भान्जाहरूले बोकिरहेको थियो मल। यो चाहिँ हाम्रो ठुलो बारी हो, त्यहाँनिर थियो पहिले घर, अहिले चाहिँ ढलेछ मान्छे नबस्ने भएर। यस हाम्रो के अरे घाँसहरू राख्थ्यौँ, परालहरू। सट हामी ऊ त्यो बाटो हुँदै आएको हिजो, त्यता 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 हुँदै। कस्तो मजाले चराहरू पनि कराइरहेको छ, कुकुलुङ कुकुलुङ। त्यो चराउने चाहिँ हामी कुथ्रुके भन्छौँ, बाँसघारी। यसलाई केराएर टन्नै के कति हो कति फुलहरू त्यहाँ त्यस्तो भएछ। खजुर त्यत्रो भइसकेको छ हाम्रो खजुर। बाबाले कतारबाट लिएर रोपेको खजुर कत्रो भएछ है हजुर। हेर म थिएँ यो कम्ती लाउनु पर्थेन पहिले, अहिले पनि त्यस्तै रहेछ खजुर। खजुर कहिले फल्ने होला यो? आम्मामा सबै धमिराले चाहिँ नछोड्ने कि यहाँनिर हाम्रो। यिनै हुन् यिनै मेरो घर हो हो। रुद्राक्ष यो चाहिँ हाम्रो दरबार, आफ्नो घर सबै सधैँ लाग्छ दरबार। हेर्नुहोस् यस्तो देखिन्छ हाम्रो चाहिँ। हो यो चाहिँ हाम्रो टिपाहरूको घर। यो टिपाहरूको पुरा यहाँ पहिले दौडाइ हाम्रो फुटबल ग्राउन्ड। जमानामा कम खेलिन्थ्यो फुटबल साथीहरू। यही हो नि हाम्रो फुटबल ग्राउन्ड।
1 लाखसम्मको म्याच हुन्थ्यो कि यहाँ हाम्रो। यस्तै कदम कदम, यसको नाम चाहिँ कदम।
भिजाइराख्नु भएको छ पापा।
नयाँ बुहारीलाई बाबाले सिकाउँदै हुनुहुन्छ कहाँ के राख्ने।
यो डोलले हुन्छ।
भइहाल्छ नि, यो खाना हुन अलिकति अलिअलि पानी लगाइदियो अनि बसेर पनि त्यही
यस्तै छ पारा। फेरि घुमेर आएँ म त, साइलाले बनाएछ फेरि 40% बनाइसकेछ। बुनेलले छ लोकल लोकल इस्कुसको मुन्टा, काठमाडौँमा भने 100 रुपियाँको त्यो
100 रुपियाँ भन्नुहुन्छ? 100 रुपियाँ पनि धेर होला।
होला होला।
यस्तो राम्रो अहिले भर्खर टिपेको।
हाम्रो साइला कडा छ।
भाउजू, साइली भाउजू,
गाह्रो हुँदो रहेछ त
साइली भाउजू
हजुर भन्नुहोस् न।
कुखुरा बनाउनु त, गर्मी धेरै हुँदो रहेछ,
यहाँ हिजो
गर्मी धेरै भयो,
लसुन
आगोको राप सहनु नसक्ने भइएछ।
यतिकै गर्मी हुने ठाउँ।
अहिले त ठिक छ, लास्टै तातो भयो।
तपाईँको बोजू
ए लसुन
छैन होला उहाँनिर भनेर।
ए उयो
कडा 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 बन्दैछ है हाम्रो चाहिँ।
त्यही भएर त नि दिन त्यसै बित्छ, यता उता सार्वजनिक काममा कुद्दा पनि बेलुका लागि गरेको।
गाह्रो छ बाबा, एक्लो ज्यान चारतिर भ्याउनुपर्छ। अराउनु मान्छे एउटा काले त्यो पनि घर छोडी हिँड्दाल्दो रहेछ। यो चाहिँ पहिले हाम्रो भान्सा कोठा थियो, अहिले पनि चुल्हा त छ, तर एकजना मान्छे चुल्हा चाहिँ थोरै बनाउनु भएको छैन रहेछ बाबाले। 8-10 वटा चुल्हा छ अहिले त। यहाँ एक्लै मेरो बाबा हुनुहुन्छ, हाम्रो बाबा। यता पनि कोठा थप्नु भएको रहेछ माथिबाट। अब किनकि साइला भाइ र को बिहे हुँदैछ, पाहुनाहरू आउनुहुन्छ, त्यसपछि त चाहियो होइन साथीहरू। यो चाहिँ हाम्रो टक्क मूल चुल्हा हो। यहाँ चाहिँ इन्टरकास्ट अरू जातहरू यहाँनिर वरिपरि जानुहुन्न, बस्नुहुन्न। हाम्रो मूल देवता भनेको यही हो। मेरो अर्ग्यानिक गाउँ अर्ग्यानिक घर यस्तै छ साथीहरू। यता पनि छ, यता छ, ए रुम रुमै रुम। यहाँ कान्छा मस्तले फेरि बिजी रहेछ आफ्नै चालमा पारामा। यो हाम्रो टक्क बुहारीभित्र पनि मूल ढोका। यस्तो दामी हेर्नु, साइला, यो साइला कान्छा, ए साइला माइला माइली मनोकामनाको भनेपछि यो नवज्योति युवा सङ्घ समाजको यो हाम्रो बाजे, यो चाहिँ हाम्रो बाजे हुनुहुन्छ, इन्डियाको जमानाको लाउरे एक्स आर्मी हो। ऊ त्यो चाहिँ हाम्रो बोजू अनि टिममा हाम्रो कान्छाको ह्यान्डसम कलेज लाइफ जस्तोको तस्तै फोटोहरू रहेछ। यो चाहिँ हाम्रो बाबाहरू कान्छा र जेठा, जेठा हाम्रो बाबा, कान्छा अङ्कल। ओ यो चाहिँ हामी म ठ्याक्कै कति कक्षा पढ्दा भने 6 कक्षा, साइला, कान्छा, कान्छी, बाबा अनि आमा, हाम्रो परिवार यस्तो थियो जमानामा। अब त बुढो भइयो भइयो नि बुढो मान्छे भने जस्तो। यो हाम्रो आँगन हेर, अहिले सानो भइरहेको छ, बाबा एक्लै हुँदै आँगन ठुलो, बहुत ठुलो। हाम्रोमा चाहिँ फेरि कटहर खतरा हुन्छ नि, ऊ यो चाहिँ रुख कटहरको बोटो हो, बबाल फल्छ। यता बाँसघारी कस्तो मजाले न्याउली कराउँछ, कुथरुके कराउँछ। तराईभन्दा कम्ती छैन नि फेरि फाँट बसेको त हाम्रो। यो चाहिँ हाम्रो फेरि बरन्डाको मेन गेट, मेन ढोका यस्तो छ। यो स्वागतका लागि हामीले चाहिँ यस्तो बनाएको छ, पहिले नै बनाएको थिएँ मैले, बाबाले चाहिँ राखिराख्नु भएको छ। जस्तो आएको त्यस्तै।
लुगा धुँदैछ धमाधम। हिजो मातेर बिहोस थियो, साथी निधाइरहेको थियो। त्यो डाँडा दलगाउँ, यो लाकुरे, त्यहाँदेखि उतापट्टि दलगाउँ।
सुकाउनु ल यो कपडा चाहिँ उल्टो गराएर सबै
तुलसीले चाहिँ मलाई धमाधम यो कपडा सुकाउनु भनेर जानकारी दिँदैछ।
गल्यो।
गल्यो, कति राम्रो अनुहार बनाएको है। उफ, तिम्रो त यहाँ अब 25 केजी घटाएर जानुपर्छ, 50 केजीमा झारेर। लोकल कुखुरालाई लोकल आगोमा बालेर
हिजो भान्जालाई कालो भन्दै गर्नु हुनुहुन्थ्यो निशानले हिजो, अब तपाईँहरू पनि कालो हुनुहुन्छ
भन्नु रे त।
भन्दै
अब देख्छ कान्छा साइलाले,
कान्छा बाबालाई त
मलाई त भनेको छैन,
अब सब कालो हुने भयो नि त।
मलाई थुर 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 थुर
सबैसँग भन्दा नडराउनुहोस्, फेरि हाम्रो साइलासँगै हो नि, जो पनि कोही पनि डराउँदैन केटाकेटीहरू। थुर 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 खान्छ
कराउनु त कराउनु हुन्छ भाइले। अनि अहिले चुप लागि बस्नु है भनेर त्यति हो कराएको, अनि
माया गर्छु नि त म, त्यही भएर थुर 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 डराउँछ है साइला।
ज्ञानी भएर बस्ने है लुगा सुकाउनु ल भयो ढालो उल्टो गराउनु है सबै।
ल
उति सुकाउनु न, बाजेले सुकाउनुहुन्छ त्यत्रो धुलेको छु त लुगा।
ढाड दुख्यो अरे, थुर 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 डराउँदा तिमी चाहिँ।
साँच्ची आगो पो अलिकति ओल्झाइदिनु भयो खाना पाक्यो।
होइन भइसकेछ भाउजू, हुन्छ यतिमा।
सारिदिनु पर्छ। डढेन नि है।
मैले पुरै हाम्रो घर भिजिट गराइसकेँ गाइजहरू। लोकल कुखुरा खाने भएदेखि हाम्रोमा आउनु होला, हाम्रो साइला स्पेसलिस्ट कुकम्यान हो फेरि,
इन्टरनेसनल हो।
इन्टरनेसनल।
कुकम्यान त अझै छ इन्टरनेसनल, म चाहिँ रेडी हो प्रिपेरिङको लागि इन्टरनेसनल हो।
तपाईँले लागेको छ भने खाऊँ न त।
हिजोको सागसँग
नेपालमा अनि त्यसपछि कोरियामा, त्यसपछि के अरे अस्ट्रेलियामा, अब फेरि फर्केर आएर नेपालमै परीक्षण गर्दैछ म पास भएँ भइन भनेर।
यता त नि अब हुँदैन।
लोकल त पाउँदैन होला त्यता, तर
अब
लोकल हो गाइजहरू, लोकल।
तिमी पनि बिर्सिँदौ, पनि बिर्सिँदौ।
सुस्मे
लु के एउटाले एउटा यसलाई काटकुट गर्नु अब
लु त ल्याउ त, एउटा काटकुट गर्नु पर्यो नि।
यहीँ राख्नु न,
त्यसलाई चाहिँ बरु
हो त्यसलाई एउटा प्लेटमा राखौँ।
होइन यसलाई साइडमै राख्नु,
यो के हो भन्नु होला नि फेरि, यो जारबाट रक्सी पारेर निस्केको यसलाई छोकडा भन्छौँ हामी चाहिँ।
भरे टुक्रा पारेर नि सुँगुरलाई चारो।
अनि यो चाहिँ अब हामी केमा प्रयोग गर्छौँ भने सुँगुरलाई चारो एकदम पोसिलो हुन्छ ल। साइलाको बनाइ फेरि एक नम्बर ट्यालेन्ट हो नि त, इन्टरनेसनल हो नि त।
मेरो त हातै, तर हातै पो पोल्यो कि क्या हो जस्तो लाग्न थालिसक्यो। मासु भात छ मासु
दामी पारामा सबै कालो लागेको छ साइला तिम्रो त हेर यहाँ यस्तो तिते बनाएको त
अघि बिहानदेखि रमाइलो गर्नु मनपर्छ।
गाउँको लोकल भाले इन्टरनेसनल बोयले बनाएको हो। इन्टरनेसनल बाबा फेरि इन्टरनेसनल कुखुराको लागि अचानो बनाउँदै हुनुहुन्छ, अचानो।
यसमा बसाइदिउँ भनेर सोचेँ।
गर्नुपर्छ, राँगा गर्नुपर्छ। अनि
अनि पर्यो नि बाबा, हाम्रो
फेरि अचानक
इन्टरनेसनल सुपर हिरो बाबा हो नि फेरि। प्योर नेपाली टोपी लाएर छोराहरू आउने खुसियालीमा छोरा बुहारी आउने भएर नातिधरि आउने भएर झन् बाबाको खुसीले खुट्टा भुइँमै छैन आज। हजुर तिमी बाबाको साथी है
हुन्छ बाबा चाहिँ होइन।
भोटु काले? यो दामी दानै दाना थोरै फलेको छ र। आमामा काठमाडौँमा एउटाको कति पर्छ गाइजहरू भन्नुहोस्, यहाँ यस्तरी फल्छ।
कहाँ जाने हो साग
उता तिमीहरूको बारीमा
ए अर्काको बारीमा अहिले फेरि अर्का भन्यो भने तिमीलाई मार्छ
अहिले।
तँलाई।
नयाँ काट गरेर
अब चाहिँ हाम्रो साइला पोस्टमार्टमतिर लागेको छ।
एउटा नाथे भनेको कति तितो हुन्छ। अँ त्यही
हाम्रो वाबु भन्छ है हाम्रो भाषामा चाहिँ चिन्डु।
एकचोटि धुँदा हुन्छ होइन।
यो चाहिँ अर्को तरकारीमा राख्ने।
जे गर्दा पनि चाहिन्छ यो, हाम्रो सानोदेखि ठुलो कार्यक्रममा पनि चाहिन्छ।
त्यो पनि राम्रो तरकारीलाई राम्रो हो।
झन् गाउँमा पनि ग्यास चलाइन्छ नि फेरि,
नुनसँग अलिअलि छिटो हुन्छ। त्यो मसिनो कोइलामा बसाउँदा हुन्थ्यो, मसिनो मसिनो बनाउन त कोइला जम्मा गर्थ्यो म मरिन्जेल।
ए
म ग्यास युज गर्दैन,
यहीँनिर बस्छु
यसको बोल्छौँ वाबु।
अलिकति तताउनु मात्रै हो।
50% चाहिँ भएछ।
माथि काट्नु पनि मैले छानिदिएको थिएँ हौ।
अब
त्यो गरम छेउ कि होइन त बाबा?
यसलाई चाहिँ हाम्रो तिते हो, वाचिपा,
त्यो ठुलो त्यो
हुन्छ
हाम्रो भाषामा वाचिपा पनि भन्छौँ ल यसलाई। फेरि
तिन छेउमै राखेको हुन्छ कि तिर त्यो गर्दा गुलियो हो कि, अनि त्यहाँ त्यही
जिउ दुखेको, कम्मर दुखेको, ढाड दुखेको सबैको औषधि। अनि हाम्रो राई कल्चर अनुसार चाहिँ हामीलाई बनाउनै पर्छ कि कार्य हुँदी चाहिँ।
फेरि अर्को जाँड बनाउनु पर्छ भोलि। छानेको जाँड चाहिँ घरमै हो नि, बुढाहरूले चाहिँ ड्रममा ल्याइदिएको छु।
हजुर।
रसी चाख्छ मिठै छ।
वाचिपा भोजपुरी खुकुरीले चक चक टक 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 टक।
भनेको जाँड त निकै चाहिन्छ, नखाने बेसी हुन्छ। जो भने त्यही छोरी मान्छेहरू छ, रक्सी नखानेहरूलाई मात्रै
कान्छा त खुसी हो कि रिसाएको हो?
भित्रबाट पनि चाहिन्छ।
त खुसी हो कि रिसाएको हो? पुछार हलाउँदा त खुसी भएकै जस्तो बुझियो।
परिचय गर्नु खोज्थ्यो भन्दा नि खास
परिचय गरिरहेको।
यो कुखुरा अहिले नखोल्ने है, भात खाएपछि मात्रै खोल्नु। अहिले भाले त कुदेर माथि नै गइहाल्छ, चल्लाहरू पनि त्यो पछि भयो।
अब चाहिँ सधैँ फाइनल फाइनल गर्दै है वाचिपा चाहिँ।
मछामाको हुँदैन त्यो,
यसलाई चाहिँ भालेको अन्डा है फेरि
त्यसलाई ठाडो चिर्ने है, बच्चा पाउनु छ भने त्यो ठाडो
हुन्छ त यस्तो होइन बाबा।
भालेको अन्डा
बच्चा मर्छ, त्यसो त्यो काटे जस्तो हुँदो रहेछ, बच्चा उठाएर
कसको फोन आयो दाजु?
नपच्याएको मुसो मन्दिर ठोक्दै गरौँ।
बोले
साइलाले पनि काम सक्यो।
आयो त हुँदो रहेछ त।
भयो।
जिमेलमा आउँदो रहेछ नि त कोड।
दुईटा अप्सन छ भने त भइगयो नि।
मलाई पनि थाहा छैन, फेरि स्किप गरिदिन्थेँ, फेरि जिमेलमा कोड।